बुद्ध भगवान जन्म मात्रै होइन, बुद्ध सबै यहाँ जन्म भएको हो। यहाँको स्थिति कस्तो छ तपाईँहरू आँखाले देखेको हो त म भन्नु पर्दैन। उहाँ मायादेवी टेम्पल भन्दछ, अझ के हो के हो थाहा पाएन। बुद्ध जन्मस्थान भन्नुपर्ने हो, खोइ अब त्यो के हो किन लाग्यो भने, किन एउटा मूर्ति नभएपछि त पूजा गर्ने मिलेन, खोइ त्यहाँ मूर्ति छैन। पाठ पूजा गर्ने त भिक्षु राख्नुपर्छ, भिक्षु पनि छैन। पुलिस छ, पैसा टिकट दिनुपर्छ, अब के हो थाहा छैन। अब डेमोक्रेसी भन्छ, डेमोक्रेसी हो भने एउटा दुईवटा शब्द त भन्नु पाउँछ होला नि। त्यो कारणले चाहिँ यहाँ सुधार हुनु पर्यो। त्यस्तै राख्दा रहेछ, आर्कियोलोजिकल भन्छ, अनि के भन्छ, युनेस्को भन्छ। हामीबाट अरू ठाउँमा युनेस्को गर्छु, आर्कियोलोजी गर्छु भनेपछि के भन्छ? अर्काको मन्दिरमा हामीले ढिकेर त्यहाँ के छ, हामी हेर्नु, जिसस यहाँ जन्म भयो कि भएन, अल्लाह भन्ने कहाँ छ भन्ने हेर्ने के मैले थाहा पाउनु पऱ्यो भनेपछि के हुन्छ? त्यो त हामी कमजोर हो नि, हामी गभर्मेन्ट कमजोर हो। हामी गभर्मेन्टको कमजोर हुने चाहिँ हामी जनताको कमजोर हो। ल जे भए त्यो। अनि पहिलाको राजा वीरेन्द्र, हामीले गुम्बा बनाएर त्यो बेला धेरै शक्तिवाला उहाँ नै हो रहेछ चलाउँदाखेरि। अनि पछि के भन्छ, को यो लामाहरू कहाँको हो, यहाँ नेपालीको हो कि भोटबाट आउनुको हो भने, भोटबाट आउनुको लामा हो भने, ल ठिक छ ठिक छ, म जान्छु, यिनीहरूले ज्ञान छ भने। त्यो कुरा अहिले खेम्पोले भन्नुभयो। 59 को पछि पहिला हामी हिमालयको भुटान, सिक्किम, लद्दाख, नेपाल, गासा, मोन तामाङ, अनि उता मङ्गोली सबै भोटमा पढ्ने आउँछ। भोटमा आएर त्यहाँ पढेर यहाँ ठुलो गुरु गर्छ। हुने पनि हो, राम्रो हो, त्यो त्यस्तै हो। आजभोलि त्यहाँको विद्वान सबै यहाँ आउनुभएछ। अनि तपाईँहरूले धर्मको ज्ञान यति फालेछ। त्यो भन्दाखेरि अहिले खेम्पो रिम्पोछेको भने पनि त्यही हो, स्वर्गीय राजाले भन्नुभयो त्यही हो। यो गुम्बा चाहिँ साझा हो, जो आए पनि हुन्छ यहाँ, जो आएर हुने। र अस्ति हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल पनि आउनुभएको। गुरु आफै चमत्कार छ, गुरुले चमत्कार बनाइदियो, धन्यवाद है। हामी नेपाल गभर्मेन्टले बनाउनु पर्ने नसकेर तपाईँले बनाइछ, ठुलो योगदान गरेछ भनेर उहाँको मुखमा यस्तो भन्नुभयो। मैले पनि भन्यो सिधा, अब तपाईँ चाहिँ अशोक राजा जस्तो गर्नु पर्यो भनेर मैले सिधा भनिदियो। हो, मैले त्यस्तो आँट छ, साँच्चै साँच्चै भन्नाले के डर छ? हो, त्यस्तो हो। अब यो आजदेखि तपाईहरुले यो महाविहारको सुरक्षा, यो महाविहारको इज्जत, यो महाविहारलाई पातबुचा हुने, यो महाविहारले राम्रो जे गर्न सक्छ तपाईहरु सबैको हातमा छ। यो 1000 बुद्ध मूर्ति छ, यो हजार हजार यहाँ वर्षसम्म यो झन् झन् राम्रो भएर आउनु पर्यो। अब यहाँ कार्यक्रमहरू धेरै बनाउँछु, अहिले धेरै कुरा भनेको टाइम छैन। त्यो कारणले हृदयदेखि सबैले धन्यवाद छ। तपाईँ सबै माया गरेर यो आए सबैले ओहो मलाई खुसी भयो, म त त्यो आँसुमा आँखा आँसु आएछ, म त धर्म कर्म नमान्ने मान्छे हो, यो के हो भन्छ। त्यो चाहिँ कहाँबाट आयो भने माया र श्रद्धाबाट आएको। माया र श्रद्धा, सबैले यहाँ माया गरेर श्रद्धा गरेर यो माया र श्रद्धाबाट यो बनाएको। यो कति खर्च लाग्छ तपाईहरुले एक दिन बताइदियो भने तपाईहरुले त पताउने गाह्रो छ। यो सबै गभर्मेन्टले अहिले हामी क्लियर गभर्मेन्टले रिपोर्ट दिँदैछ हो। अब मेरोमा जे छ सबै यहाँ चढायो। हाम्रो गुम्बा त्यहाँ फुटेको छ, टुटेको छ, त्यो छोडेर यहाँ हाम्रो बुद्ध मार्केट सबैको लागि यस्तो बनाइछ। यो अब तपाईहरु सबैको हातमा छ।
धन्यवाद।
यहाँका स्थानीय बासिन्दाहरूलाई पनि राम्रो हुनेछ, उहाँहरूको व्यापार पनि बढ्नेछ र भगवान बुद्धप्रति आस्था राखेर विभिन्न ठाउँबाट उपस्थित भएर यो कार्यक्रम, यो पूजालाई भव्यताका साथ सफल गर्नको लागि तपाईहरू उपस्थित हुनुभएछ। सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। भगवान बुद्धको पावन जन्मभूमि लुम्बिनीमा हामीले के सन्देश दिन चाहिराखेका छौँ भने बुद्ध धर्म मान्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई हामी लुम्बिनीमा कसरी राम्रो व्यवस्था गर्न सक्छौँ, उहाँहरूलाई कसरी बुद्ध सर्किटको बारेमा उहाँहरू सामु सन्देश पुगाउन सक्छौँ, त्यसको लागि लुम्बिनी प्रदेश सभाको तर्फबाट म लगायत यहाँ लुम्बिनी सरकार, लुम्बिनी सांस्कृतिक नगरपालिकाको सम्पूर्ण पदाधिकारीज्यूहरू हजुरहरूको साथमा हुनुहुन्छ। र म के भन्न चाहन्छु भने हामी लुम्बिनी प्रदेश सभाको तर्फबाट, लुम्बिनी सांस्कृतिक नगरपालिकाको तर्फबाट र लुम्बिनी विकास कोष सबैजना समन्वय गरेर यस्तो पूजाहरू, यस्तो कार्यक्रमहरू एक आपसमा हामी समन्वय गरेर भव्यताका साथ जति धेरै गर्न सक्यो भने त्यति नै राम्रो हुन्छ। र यस्ता लुम्बिनी विकास कोषभित्र यस्ता गुम्बाहरू आवश्यक भएको कारणले गर्दा धेरैभन्दा धेरै राम्रो व्यवस्थित गुम्बाहरू बनाउन सके भने बाहिरको जुन पर्यटक साथीहरू आउनुहुन्छ, भगवान बुद्धको पावन जन्मभूमि लुम्बिनी दर्शन गर्न आउनुहुन्छ, उहाँको उपदेशहरू बुझ्न सिक्न आउनुहुन्छ, उहाँहरूलाई हामीले कसरी साझीकरण गरेर उहाँहरूलाई कसरी भगवान बुद्धको बारेमा सबै शिक्षाहरू जानकारी गराएर उहाँहरूको मनोबल कसरी बढाउन सक्छौँ र धेरैभन्दा धेरै दिन लुम्बिनीमा हामीहरू उहाँहरूलाई कसरी रोक्न सक्छौँ, त्यसको लागि हामीले काम गर्नुपर्ने हुन्छ।
གཏོར ཆེ བའི གཞུང ལུགས སྦྱངས པ བྱས། ཨ ནི དེ ག ལ ཡང།
པ འཕྲིན ལས། བླ་མ་རྣམ་པ་ཚོ་གི་ཐུགས་རྗེ་བཀའ་དྲིན་འདི་ད་བལ་ཡུལ་ལ་བསམ་གྱིས་མི་ཁྱབ་པ་རེད།
སྟོན་པ་འཇིག་རྟེན་ཁམས་སུ་བྱོན་པ་དང་། བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ་དང་། བསྟན་འཛིན་བུ་སློབ་དར།